डर लाग्यो। जोमसोमको सबै भ्यू देखिँदो रहेछ।
हाम्रो चाहिँ भिडियो गर्ने तरिका यस्तो छ।
र हामी चाहिँ फाइनल्ली जोमसोम आइपुगिसक्यौँ होइन। यो चाहिँ जोमसोमबाट देखिएको। माथि हेर्नु त, ऊ यहाँ हिमालमा घाम लागेको। साथीहरू, यहाँनिर हावा चलेर यस्तो साह्रो भएको छ कि यहाँ हेर्नु न बाइक, आम्मा। Hello, good morning everyone, welcome back to my YouTube channel. आज चाहिँ हामीहरू दुईजना, एउटा बत्तर यहाँ बल्ल बल्ल उठेर रेडी हुँदैछ होइन। हिजो हामी चाहिँ राति 10 बजी आइपुग्यौँ क्या, कस्तो, त्यही भएर हिजोको भ्लग पनि बनाउनु पाएन। आज मैले मेरो भ्लग स्टार्ट चाहिँ पोखराबाट गरिरहेको छु गाइजहरू। बिहान बिहानै मैले चाहिँ हेल्दी फ्रुट खाएर, उसलाई खान लाग्यो, घाँटी दुख्छ रहेछ ऊ खाँदाखेरि चाहिँ। के गरेको? हिजो कस्तो भयो? मजा भयो? हिजोको चाहिँ भ्लग आएन हाम्रो। आज पोखराबाटको चाहिँ खतरा आउनेवाला छ भनेर भन्दैछ।
एन्डिङमै हान्नु बिर्स्यौँ हामी।
उयो पनि छैन।
गरेर सुतिहालेछ।
अनि त्यसपछि के भन्दै थिएँ हौ मैले, यसलाई बिर्साइदिइहालेँ। अब चाहिँ खाजासाजा खाएर लाग्नुपर्ने हुन्छ। हामीले चाहिँ बिहानै लाग्ने सोचेँ, तर हिजो राति आएर ड्राइभ गरेर आएर यस्तो साह्रो जिउ दुखिरहेछ। अनि त्यही भएर अब छिटो गर्नै सकिएन यार, झन् छिटो बिहान नै जानु पऱ्यो भनेको त गएको गयो बिहान त गलेर कुम्भकर्णलाई उठाउँदै ठिक ए उठाउँदा
धन्न उता बसेको भए त के हुन्छ?
यहाँ लथालिङ्ग यस्तो साह्रो भइरहेछ क्या। पोखराको भ्यू देखाऊँ भनौँ भने हामी बसेको रुम चाहिँ यहाँ चाहिँ, यहाँदेखि स्वर पनि के गई गुज्री मरेको सुन्न। सो गाइस, देखो न पोखराका भ्यू। साथीहरू, यो चाहिँ हामी बसेको होटलदेखि देखेको भ्यू है। हामी चाहिँ अब राति जहाँसम्म आइपुग्यौँ त्यहीँनिर बस्यौँ त। अब यहाँदेखि यहाँ त केही थाहा छैन, अब लोकेसन हेर्दै हेर्दै हिँड्नुपर्ने। हिल्लै हिलो हिजोको यस्तो भएको छ, अब आज कस्तो हुने हो। यहाँ हाम्रो सामान रेडी, अनि this is me, म पनि रेडी भइसकेको छु होइन। यहाँनिर अब यो सामान बाँधेर, उयो कुकुर भुकेर हेर्नु सामान। यहाँ मेरो साथी पनि रेडी भइसकेको छ यो पोजिसनमा। उसको बाइक यहाँ बाँधिसकेको छौँ, बान्हबुन हाम्रो स्टार्ट भइसकेको छ। यहाँ मेरो चाहिँ दुईवटा पोका छ, उसको एउटा मात्रै पोका छ, किनकि मेरो साथी सोझी छ नि त। म चाहिँ अलिक बाहिर हिँडेपछि मलाई चाहिँ अलिक धेरै नै चाहिन्छ लुगा, लुगा फाटा, त्यही भएर मेरो दुईवटा पोका। आज यहाँ पछाडि तिनवटा पोका। अब चाहिँ हामी निक्लिनु पर्ने हुन्छ। यहाँ निक्लिँदा चाहिँ यहाँ ओइ यही 10 बजिसक्यो, ओइ 9:30 भइसक्यो। हामी चाहिँ यहाँबाट 9:30, अब 10 बजी निक्लेको गाइजहरू। आम्मामामा, यहाँनिर गाडीहरू त के साह्रो। हामी चाहिँ अब यहाँबाट हिँडेको साथीहरू, बल्ल के गर्दा के गर्दा 10 त बजी नै हाल्यो होइन। पर पुगिसक्यो एउटा म्याप हेर्दै, उसले चाहिँ म्याप हेर्दै अगाडि हिँडिरहेछ, अर्को मेरो फोनमा सोनमले चाहिँ, म चाहिँ पछाडि पछाडि। मेरोमा यहाँ अड्काउने छैन नि त, यहाँनिर एउटा अड्काउने राख्नुपर्ने छ यहाँ म्याप हेर्नुलाई। अब चाहिँ फेरि पेट्रोल लगाएर जानुपर्ने हुन्छ। फुल लगाइदिउँ।
भने हो। तपाईँको नाम के छ युट्युबमा?
मेरो लिम्बुनी मुना छ।
हजुर,
लिम्बुनी मुना।
लिम्बुनी मुना।
अँ।
कति छ सब्सक्राइबर तपाईँको?
सब्सक्राइबर थोरै हो, हामी भर्खर भर्खर हो।
मलाई पनि भाइरल बनाइदिनु न भिडियो बनाएर।
ल ल।
610,
610।
610 रुपियाँ 13 पैसा। 13 पैसा तपाईँलाई डिस्काउन्ट,
13 पैसा पनि दिनुपर्छ?
13 पैसा चाहिँ डिस्काउन्ट।
ए ऊ
तपाईँको पनि भिडियो भइरह।
भाइरल गराइदिनु पर्यो अरे हौ। निक्लिन्छ। पेट्रोल फुल। हेटौडादेखि यहाँ पोखरासम्मको चाहिँ मेरो एमटी बाइकले चाहिँ 600 रुपियाँको खाएछ पेट्रोल। कति किलोमिटर हो? 204 कि कति किलोमिटर थियो। यता हो कि त? अब चाहिँ स्पिड उड्नु पर्ने हुन्छ यहाँबाट। भएर खासै भिड भएन रहेछ। हामीलाई हाई गर्दै हुनुहुन्थ्यो, उहाँहरू पनि जाँदै हुनुहुन्छ अगाडि अगाडि। सायद उहाँहरू पनि मुस्ताङै हिँड्नु भएको होला। तर पेट्रोल पम्प त टन्नै रहेछ बाटैभरि। हामीले चाहिँ फर्स्ट पेट्रोल पम्पमै लगायौँ, किनभने अब त्यहाँबाट ननस्टप जाने भनेर हो। अब चाहिँ यो हामी चाहिँ पोखराको अलिक टुप्पा टुप्पातिर आइपुग्यौँ जस्तो छ। ए यो पहेँलोको चिन्ह चाहिँ परबाट हेर्दा टाढैबाट देखिँदो रहेछ नि त। अनि त्यहाँनिर चाहिँ उता अगाडि चाहिँ बाटो काट्ने ठाउँ आयो है, आउन आँटेको छ है भनेर टाढैबाट देखियोस् भनेर बनाएको रहेछ। मैले बुझेँ, अब मैले बुझेँ। आम्बो क्या मजा आएको हौ कुदाउनु हो यस्तोमा। ल कस्तो मजा आयो गाइज, कस्तो चिसो हुनु थालेको। अब एकछिन यहाँनिर ज्याकेटको चेन्ज अलिक दगड लाउने बेला भयो। कस्तो हरियाली हौ, ओ my God, यो ठाउँ त यस्तो सुखरामको बेला पनि के भन्ने ठाउँ रहेछ। हरियाली छ त, भित्तामा घाँसहरू पो हरियो हरियो छ त। हँ, यो ठाउँमा त सुक्दैन ठाउँहरू। ओ my God, यस्तै हाम्रो पनि ग्रुप हुनु नि, एउटै खालको बाइक। आमामा हेर्नु नि, वाउ, कहाँसम्म पुगेर आएको होला त उनीहरू, एउटै बाइक छ मिलेको। मोती खोला पुल अरे। अल्छी नै नलागे है, नयाँ ठाउँ देख्नु पाउँदाखेरि पनि होला, अलिक एक्साइटेड भएर पनि होला। आया यहाँनिर हेर्नु न, मैले एक्स्ट्रा चिज देखेँ, बागलुङले welcome गरेको रहेछ। हेर्नु नि, माथि जङ्गलमा welcome to Baglung भन्ने, बागलुङ भन्ने ठाउँ आइपुगिसकेको छु। यहाँसम्म आउनुलाई चाहिँ कुस्मा हुँदै, कुस्मा पनि छोड्यो होइन। मेरो फोनमा चाहिँ स्टोरेज फुल भएर मैले भिडियो बनाउनु पाइनँ मजाले, त्यसैले हो ठ्याक्क यो बागलुङ। अब यहाँबाट जानुपर्ने हुन्छ। मेरो साथी यहाँनिर बसिरहेछ, ऊ पनि पत्तर पत्तर बोल्दै भिडियो बनाइरहेको छ होइन। म बोलेको त्यता सुन्दैन, उसले बोलेको म सुनिरहेको छैन होइन। आफ्नै आफ्नै धुनमा लोकेसन हेर्दै हेर्दै आएको। अब यहाँनिरबाट सोध्नुपर्ने हुन्छ। यहाँनिर दुईवटा बाटो छुटिरहेको छ, ऊ त्यहाँ अगाडि नै माथिको बाटो हो कि तलको बाटो हो, अब सोध्नुपर्छ गाइजहरू। सो रमाइलो भइरहेको छ, यस्तो राम्रो राम्रो ठाउँहरू हेर्दै हेर्दै आउनु पाइरहेको छौँ कि हामीहरू। म बताउनु सिकिरहेको छैन अरे नि त। यहाँनिर त खोला पो बगिरहेको छ, बागलुङको खोला रहेछ यो। कस्तो मलाई त कस्तो फिल भइरहेको छ, म कस्तो एक्स्ट्रा ठाउँमा मैले राइड गरिरहेको जस्तो फिल भइरहेको छ। माथि रहेछ, यहाँनिरबाट चाहिँ माथि जानुपर्ने रहेछ हामी चाहिँ। ऐसे मत करो ना गाइस। यहाँ बेनी बजाइरहेको छ। अब यहाँबाट माथि चढ्नु। बेनीको बजार झापा भन्ने गीतको मन्दिर हो नि त। यहाँ त कस्तो डेन्जर हो, अहिले नै पहिरो झर्ला झर्ला जस्तो छ त हौ बाटो त। साथीहरू हेर्नु न, यहाँनिर कस्तो कस्तो ठाउँमा बाटो क्या, आमा माथि भिरै भिर छ है, मुनि बाटो। यहाँनिर म चाहिँ मेरो फोनमा चार्ज सकिरहेको थियो अघि, अनि चार्ज गर्दै गर्दै यहाँ भिडियो बनाउँदै थिएँ नि त। अब मेरो साथी चाहिँ तुफान उडिसकेको छ सोनम, अब त्यसलाई भेट्नुलाई फेरि म तुफान उड्नुपर्ने हुन्छ। कस्तो सपनामा देखेको ठाउँ आइपुगे जस्तो फिल भइरहेछ यार। यस्तो कस्तो राम्रो लागेको क्या मलाई यो यस्तो ठाउँ त मैले अरूको भिडियो हुन्थ्योतिर मात्र, अरूको भ्लग भिडियोहरूतिर मात्रै देखेको थिएँ, आज आफैले पनि कुदेर अम्मा हेर्नु न यहाँनिर यस्तो यस्तो कुना कुनाबाट रोड निकालेको क्या। यो रोड निकाल्ने मान्छेहरूलाई चाहिँ म माने क्या। ओ कस्तो पर पर्खिरहेको रहेछ मेरो साथीले। ओहो यहाँ हेर्नु न ऊ बाटो। ओइ भिडियो बनाउनु पर्छ भिडियो। यहाँनिर हेर्नु न साथीहरू, ऊ कस्तो डेन्जर ठाउँ यार, माथि off road. Oh my God हेर्नु नि। ओ डर लाग्यो। हेरेर हेर्नु न माथि यस्तो पो छ रोड, भित्र भित्र कुदाउँछ। कस्तो ठाउँमा यार, ओ my God. अरूको भिडियोमा मात्रै देखिरहेको, आज आफै कुदाएर आउनु पर्यो यार। कस्तो दामी, तर डेन्जर डेन्जर। साथीहरू हामी चाहिँ यहाँनिर आइपुगेको होइन, हाम्रो बाइकहरू यहाँ रोकिरहेको छौँ। उफ, यहाँ अर्को केटी यहाँ छ होइन। सो यहाँ चाहिँ जोमसोम लेखेको बोर्डमा, यता चाहिँ ढोवा खोवा ए के हो दोवा रहेछ, दोवा रहेछ, दोवा अरे यता जाने, यता जोमसोम जाने रहेछ। यो चाहिँ काली गण्डकी पुल अन्नपूर्ण गाउँपालिका 1 दोबा अरे। यहाँहरूलाई हार्दिक स्वागत गर्दछ अरे। तपाईँहरू देख्न सक्नुहुन्छ खोला चाहिँ धमिलो धमिलो टाइपको छ है। ओफ धुलो। सो गाइजहरू हामी चाहिँ फाइनल्ली कहाँ आइपुग्यौँ भने नि, यहाँ हेर्नु न, यो रूप्से झर्ना भन्ने ठाउँमा आइपुगिसक्यौँ होइन। यहाँसम्म चाहिँ मैले भिडियो नै मजाले बनाउनु पाइनँ आज, किन मेरो स्टोरेज फुल भइरहेको छ होइन। सो मेरो बाइक यहाँनिर राखेको छौँ होइन। अब यहाँनिर यहाँ खाजा खानुपर्ने हुन्छ। यहाँसम्म आउनु चाहिँ बिचबिचमा यस्तो बाटो अफरोडहरू पनि यति रहेछ कि यो स्टिकरै स्टिकर रहेछ त यार आएको। यी ममा यस्तो यस्तो भिरको फेदफेदमा कुदाएर आइयो यार गाइजहरू। अब उयो झर्नामा माथि माथि चढ्ने ठाउँ पनि रहेछ, उयो झर्नामा गएर फोटोसोटो खिच्नु भन्छ। रूप्से वाटरफल अरे। साथीहरू अब हामी चाहिँ यहाँनिरको यो रूप्से झर्नामा नि हेरेर पनि फोटोसोटो खिचेर अब यहाँदेखि लाग्नुपर्ने हुन्छ। यहाँ 2:30 भइसकेको छ। हामीले चाहिँ यहाँनिरको क्याफेमा, तर यहाँ चाहिँ खास खानेकुरा चाहिँ केही नपाउने रहेछ है। खानेकुरा एक्सपेक्ट गरेर चाहिँ नआउँदा नि हुने रहेछ। सिर्फ कफी अनि त्यसपछि जङ्क फुड मात्र पाइने रहेछ, खाजाहरू चाहिँ केही नपाइने रहेछ। हामीलाई खाजा पाउँछ जस्तो लाग्यो अनि त्यही भएर केही नखाइ आएको। सो केही पाएन, त्यही भएर हामीले चाहिँ अब कफी र बिस्कुट मात्र खाएर यहाँबाट लाग्न आँटेको। यहीँनिर छ यो क्याफे चाहिँ होइन, यो झर्ना यहाँनिर छ, हाम्रो गाडी यहाँ छ। So guys let's go. Ready भइरहेको छु म चाहिँ यहाँनिर ग्लोभ्स स्लोभ्स लगाएर होइन। अब लु निकाल। ओइ ओइ मासले ओइ आउनु आउनु थाम्दै त आमामा कत्रो ल
बंद करो गाड़ी, बंद करो।
आया वाट कत्रो मुस्किल गरेर थामेको, मासाले झन्डै लडायो यार। ल जस्ता तँलाई कस्तो ढुङ्गामा ठोकेर झन्डै लडायो यार। त्यहाँनिर कोल्टे परेको थियो कि बाइक, त्यहाँनिरको दाईहरू आएर। अब यहाँनिरबाट चाहिँ 47 किलोमिटर छ होइन। अब 47 किलोमिटर कति भने त्यही उयो भनेर त 1 घन्टा 33 मिनट भनेर देखाएको छ लोकेसनमा चाहिँ, ए गुगलमा चाहिँ। अब हामी चाहिँ कति घन्टामा पुग्ने हो, 2-3 घन्टै लाग्ने हो कि, हेरौँ जाँदै गरौँ कतिमा पुग्छौँ।
कस्तो यहाँनिर हेर्नु न, कस्तो कस्तो बाटोहरू। ओ my God, भिडियोमा देखेको बाटो आज रियलमा आफूले कुदाएर आउनु पर्यो। ओए मेरो बनाइदेऊ ल। ओ घोडा घोडा। उइ उइ केटी के ए केटीहरू ग्याङ ग्याङ मुस्ताङमा। लास्टमा हामी दुईजना मात्रै। वाउ! यहाँ चाहिँ चेकिङ हो कि क्या? यहाँ चाहिँ इन्ट्री गराउनु पर्दो रहेछ। साथीहरू यहाँ त ड्रोन ल्याउनु मिल्दैन अरे, म त आज किन सोध्नु भयो भन्नु। हजुर? ए अँ साथी हिँड, हिउँ पऱ्यो हिउँ। चाहिँ अब चाहिँ मुस्ताङ छिरियो जस्तो फिल भइरहेछ। अघि चाहिँ त्यस्तो साह्रो भएको थिएन कि। हावाले पो उडाएको रहेछ त। यहाँनिर चाहिँ बाटो बन्दै रहेछ। यता यहाँ यस्तो बिचबिचमा चाहिँ यहाँ बाटो बनिँदै रहेछ र हाम्रो चाहिँ बाटो खुलिसकेको छ, हामीलाई बोलाइसक्यो यहाँनिर होइन। ओह यस्तो चिप्लो न चिप्लो बनाइदिएछ नि त। ओह my God, कस्तो चिप्लो है। बल्ल बल्ल कटा यहाँ माथिबाट पानी बगेर आएर चिप्लो भएछ नि त। ओ साथीहरू माथि हेर्नु नि, हिउँ पऱ्यो माथि। इतना सुकुन हमको। ऊ यहाँ माथि गएर ऊ त्यस्तो हिमाल चढ्नेहरू ऊ त्यस्तै त्यस्तै चढ्छ। उयो हिमाल हो कि हिउँ परेको हो मात्र हो। ओ यताको मान्छेहरू घरहरू पनि एक्साइटेड भएर होला कि आमामा। अघि अघि तल तल कुदाउँदा दाइ कस्तो निन्द्रा लागिरहेको थियो, अहिले त त्यो निन्द्रा पनि सबै भाग्यो यार। यहाँनिर पनि बाटो चाहिँ बनाउनु त बनाउँदै रहेछ। पछि त पानी पर्ने अब म त यता ताल बग्छ कि क्या हो।
देखेपछि हेर, यस्तो दामी दामी देखेपछि हामीलाई पनि दुईजना मात्र त आँटै पुगेको थिएन मुस्ताङसम्म होइन। यहाँ त स्याउको रुख त अहिले त यस्तो पो हुन्छ है क्या हो, सिन्का सिन्का जस्तो चाहिँ स्याउको रुख त होला नि। उतानिर चाहिँ के हो यो भित्तामा चाहिँ हेर्नु न साथीहरू, यस्तो खनेर घर जस्तो बनाएको, मान्छे पो बस्छ यस्तोमा। हो त रहेछ, ऊ घरतिर पुग्दैन कि क्या हो। खन्ती बजार भन्ने ठाउँ आइपुग्यौँ हामी चाहिँ। कट धुलो, वाट झन् सिसा खोलेको त जहाँ कत्रो धुलो उडाएर लिएर आएको। वाट दामी फुल लाग्यो कि यहाँनिर फेरि हो। अम्बो देखो न गाइस, ये क्या है? यत्रो ठुलो बस आएको छ बाटोमा। ल यो कहाँ? ओए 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 ओए, मार्फा, हामी मार्फा भन्ने ठाउँमा आइपुगेछौँ यार। उयो स्याउको रुख हो कि के होला यस्तो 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 बनाइदिरहेको। हेर्नु न साथीहरू, हिउँ देखेको, तर हावा यति धेरै स्पिड चलिरहेछ कि हाम्रो बाइक चाहिँ यहाँ रोकिरहेको छौँ। हावा स्पिड चलेर क्या यहाँ मेरो फोनमा चार्ज सकिएर त्यस्तै भइरहेछ।
हर्कले अघि एकछिनले
अम्बो कस्तो दामी, हामी त कहाँ कहाँ आए जस्तो फिल भइरहेछ मलाई। यहाँ माथि हेर्नु नि, माथि पनि हिउँदै हिउँ। ओ हामी कहाँ त्यतै जाने हो कि कता हौ हामी जाने ठाउँ? ऊ यतापट्टि फेरि कालो भएर पानी पर्न आँटिसक्यो। साथीहरू यहाँनिर हेर्नु न, हावा चलेर उडाएर लान आँट्यो ऊ माथि। ओ कस्तो दामी देखेको। ऊ त्यहाँ नै छ त, ऊ माथि भित्तामा जोमसोम लेखेको छ। हामी ऊ त हिमाल परेको ठाउँमा पुग्दैनौँ, ऊ त हिउँ परेकोतिर जानु पुग्दैनौँ। अनि मुक्तिनाथ कहाँ हो कि छोड्यौँ?
छैन, अब भ्याउँदैन होला।
साइडमा रोक न, फोन त स्विच अफ भयो होला। र हामी आउनु चाहिँ आयौँ, तर यो जोमसोम आयौँ। खै जेरी गल्लीहरू त छैन।
अन्त त्यो
दाइ कता हो जेरी गल्ली? जेरी गल्ली कता हो? यहाँ माथि केही छैन। अँ सो साथीहरू, हामी चाहिँ फाइनल्ली यो जोमसोम आइपुगिसकेको छौँ। यहाँनिर होटल बुझ्नुलाई जाँदैछौँ। रिसेप्सन माथि देखाइरहेको छ। हामी चाहिँ नागेर अघि पर पुगेर फेरि फर्केको। यहाँ कता हो रिसेप्सन? यता हो। रुमहरू खाली छ कि छैन होला? दुई उयो जस्तो यहाँनिर त पानी पऱ्यो भने यो भत्किँदैन, यो चट्टान हो।
साह्रो टाढो टाढो भयो।
ओहो, माथिबाट भत्केर आउँदैन।
गाइस, हामी चाहिँ यहाँ जोमसोमको होटलमा आएर पनि बसिसक्यौँ हाम्रो।
गाइजहरू, अब हामी दुईजनाले चाहिँ खाजा खाएको।
बल्ल तातो भयो यहाँ।
यहाँ हेर्नु, मैले थुक्पा चाहिँ यो यस्तोमा चाहिँ फर्स्ट टाइम देख्दैछु है। थुक्पा खाने केटी यो, म मोमो खाने केटी हो। भेज हो, ओन्ली भेज। ओके। यस साथीहरू, खाना खाएर पनि सबै ब्रस स्रस गरेर मुख धोएर पनि अब चाहिँ सुत्नुपर्ने हुन्छ। यस्तो यस्तो साह्रो निन्द्रा लागेको छ कि यहाँनिर। म त भ्लग इन्ड गर्नै बिर्सेर फोन चलाएर त्यत्तिकै पो सुतिगएछ अहिले म त, त्यही भएर। सो गाइज, सबैजनालाई thanks for watching and bye bye. Bye bye गर। ओइ ओइ,
Bye bye.
ज्याकेटै लाएर सुतिरहेको छौँ। हामीलाई यस्तो त्यस्तो चिसो भइरहेछ, हेर्नु तपाईँहरू देख्न सक्नुहुन्छ छरपष्ट।